सिधा कुरा मेयरसँग सार्वजनिक सुनवाई।
Powered by Marble Flowguard piping system, गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। जगदम्बा कन्क्रिटो, विकल्प छ शानदार। Asian Concreto, beautify your way. Jhankar हवाई चप्पल, नेपालमा बनेको। In Drive, in association with
Sagarmatha Lumbini Insurance Company Limited, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
जगदम्बा रेडिमिक्स कन्क्रिट, ग्राहक वर्गको पहिलो रोजाई। Sarovar Portico hotel, affordable rooms for every traveller, Adarsh Nagar, Birgunj. IVF partner Slavika IVF and Research Centre, आशा र विश्वासको सहकार्य। सन्तानको शुभारम्भ अब स्लाभिका आइभीएफबाट।
नमस्कार, न्यूज 24 टेलिभिजनको प्रस्तुति सिधा कुरा मेयरसँग कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सिधा कुरा मेयरसँग कार्यक्रम जनताको प्रश्न र जनप्रतिनिधिको जवाफदेहिताको खोजीको एउटा मञ्च हो र आज त्यसैको लागि हामी महोत्तरी जिल्ला स्थित पिपरा गाउँपालिका वडा नम्बर 4 स्थित पिपरा बजारमा छौँ र आज हामीले पिपरा गाउँपालिका भित्र यो समयमा भइराखेको विकास निर्माण, यसका सम्भावना, देखिएका चुनौती, यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ, सार्वजनिक सुनवाई गर्नेछौँ। त्यसको लागि हाम्रो मञ्चमा यति बेला हामीसँग हुनुहुन्छ पिपरा गाउँपालिकाका अध्यक्ष राम जानकी यादव, त्यस्तै गरी हामीसँग हुनुहुन्छ पिपरा गाउँपालिकाकी उपाध्यक्ष वन्दना पाण्डे, त्यस्तै गरी हामीसँग पत्रकार एवं सहकर्मी विष्णु गुप्ता हुनुहुन्छ र हामी पिपरा गाउँपालिकाकै प्रमुख प्रशासकीय अधिकृत पनि उहाँ आउँदै हुनुहुन्छ भन्ने छ। उहाँ आइसकेपछि उहाँ पनि हुनुहुनेछ र उहाँहरू सम्पूर्णलाई हामी यो कार्यक्रममा हार्दिक स्वागत गरौँ। कृपया जोरदार तालीका साथ उहाँहरूलाई स्वागत गरिदिनुहोस्। अब म यो कार्यक्रमलाई सम्भव तुल्याउनको लागि सहयोगी संस्थाहरूको नाम भन्दैछु। Powered by Marble Piping System, सुरक्षा घरको साथ जीवनभरको, जगदम्बा कङ्क्रिटो, विकल्प छ शानदार, एसियन कङ्क्रिटो, ब्युटिफाई your way, उत्कृष्टता हाम्रो प्रतिबद्धता, झङ्कार हवाई चप्पल नेपालमै बनेको र in drive, in collaboration with Saliko Sanima GIC Insurance Limited, in association with Sarovar Portico, Jagadamba Readymix Concreto, Qualito Readymix Concreto, Quality Readymix Quantito, IVF partner Slavika IVF and Research Centre र उहाँहरूको साथ सहयोगमा यो कार्यक्रम अगाडि बढिराखेको छ। र अब यो कार्यक्रमलाई बिना कुनै विलम्ब, खास गरी पिपरा गाउँपालिकामा यो 4 वर्षमा स्थानीय तहको निर्वाचन भइसकेपछि आजको दिनसम्म आइपुग्दाखेरि खास गरी जसरी संविधान निर्माण भयो, संविधान निर्माण भइसकेपछि देश सङ्घीयतामा प्रवेश गर्यो र देश सङ्घीयतामा प्रवेश गरिसकेपछि अहिले देशको शासन सत्ता एउटा सिंहदरबारबाट, केन्द्रबाट, प्रदेशबाट र स्थानीय तहबाट सञ्चालन भइराखेको छ। त्यस अन्तर्गत स्थानीय तह र त्यसमा पनि पिपरा गाउँपालिकामा के कसरी सञ्चालन भइराखेको छ, यहाँ जनप्रतिनिधिहरूले गरिराखेको काम के छ, त्यस्तै गरी सुशासनको कोणबाट के काम भइराखेको छ, यिनै विषयमा केन्द्रित रहेर अब हामी यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। यस गाउँपालिकाका अध्यक्ष राम जानकी यादवजीबाट जान्न चाहे, जस्तो यो यहाँको कार्यकालमा यहाँले जति बेला निर्वाचित हुँदै गर्दाखेरि वा उम्मेद्वारको रूपमा खास गरी त्यति बेला गरेको बाचा र यो बिचमा यहाँले गरेका काम, त्यो बिचमा कसरी हेर्नुहुन्छ? यो 4 वर्षलाई चाहिँ कार्य सम्पादनको कोणबाट त्यति बेला गरेका बाचा र अहिले भइराखेका कामको कोणबाट चाहिँ कसरी हेर्नुहुन्छ कृपया?
हामीले मत माग्दाखेरि गरेका बाचाहरूमध्ये शिक्षा, स्वास्थ्य, सिँचाइ, पारदर्शिता सम्बन्धी, रोजगार सम्बन्धी कुराहरू जनता समक्ष राखेर हामी मत मागेका थियौँ र त्यसमा हामी निर्बाध रूपमा हाम्रो योग्यता, क्षमता र यहाँ यस पालिकाको साधन स्रोतबाट भ्याएसम्म पालिकाले हरेक ठाउँमा आफ्नो काम अगाडि बढाउँदै आएको छ।
सिकाइ, दबाई र सिँचाइ अर्थात् शिक्षा, स्वास्थ्य र कृषिलाई चाहिँ त्यो प्राथमिकतामा राखेर अगाडि बढिराखेको त्यसरी चाहिँ कुराहरू आइराखेको थियो। आजको दिनमा यी मानकलाई, चाहे त्यो सिकाइको कुरा, शिक्षाको कुरा, विद्यालयको त्यहाँको पठन पाठनको कुरा, अर्को स्वास्थ्यको कुरा, अस्पताल त्यहाँ अहिले सेवा प्रवाहको कुरा वा सिँचाइ कृषिसँग जोडिएको कुरामा चाहिँ बुदागत रूपमा के के गर्नुभयो यो बिचमा?
विद्यालयमा म आउनुभन्दा पहिला कस्तो अवस्था थियो भने जुन स्तरको विद्यालय छ त्यो स्तरको चाहिँ प्रधानाध्यापक छैन, शिक्षक छैन, त्यसलाई हामीले व्यवस्थापन गर्यौँ। विद्यालयहरू नियमित चाहिँ सञ्चालन भइरहेको थिएन, त्यसलाई हामीले चाहिँ नियमित सञ्चालन गर्न सक्यौँ। इन्फ्रास्ट्रक्चरहरू, भौतिक पूर्वाधारहरू पनि धेरै चाहिँ अभाव थियो, त्यसलाई हामीले चाहिँ गर्न जुन जुन ठाउँमा चाहिँ जुन जुन विद्यालयहरूमा त्यो आवश्यकता थियो त्यही हिसाबले सम्बोधन गर्यो। हामीले चाहिँ यो विद्यालयलाई सुधार गर्न जाँदाखेरि विभिन्न किसिमका कुराहरू हामीलाई चुनौतीको रूपमा आएको थियो। प्रशासनिक असहयोग, दलीय असहयोग र न्यायिक कुरामा पनि हामीले चाहिँ ठाउँ ठाउँमा मुद्दा खेप्नु पर्यो, जवाब दिनु पर्यो। हुन त त्यसमा हाम्रो कार्यक्रम, हामीले लिएका नीतिहरू, हामीले गरेका कार्यक्रमहरू अति नै महत्त्वपूर्ण र जनउपयोगी भएको कारणले न्यायालयबाट पनि हामी चाहिँ सफाइ पाएकै छौँ त्यसमा। त्यस्तै अब हामीले जनतालाई भनेका थियौँ कि राज्यको पक्षबाट सर्वसाधारणको लागि 24 घन्टा चाहिँ स्वास्थ्यको अथवा उपचारको व्यवस्था हुनुपर्छ। त्यसमा हामी लागि पर्यौँ। पिपरा जनता, पिपरा गाउँपालिका हरेक मोडमा संवेदनशील भएर हामीले गरेका बाचाहरूमध्ये त्यो स्वास्थ्य पनि थियो, त्यसमा हामी लागि पर्यौँ। हाम्रो एउटा अस्पताल छ, 2079 श्रावण 1 गतेदेखि त्यसलाई त्यहाँ गर्नुपर्ने कामहरू सम्पूर्ण गरेर 24 घन्टा जनताले चाहिँ उपचार पाउने व्यवस्था हामी गर्न सुरु गर्यौँ। त्यहाँबाट धेरै चुनौतीहरू त्यहाँ पनि थिए।
अब म उपाध्यक्ष वन्दना पाण्डेजीकोमा जान चाहेँ। अब संविधान हेऱ्यो भने अथवा खास गरी उपाध्यक्षको जिम्मेवारी न्यायिक समितिकै कुरा वा अनुगमनको कुरा निकै महत्त्वपूर्ण रहिआएको छ। यहाँको कार्यकालमा चाहिँ आफ्नै कार्यकाललाई एकचोटि फर्किएर हेर्दा त्यति बेला उम्मेदवारको रूपमा गरेका बाचा, संविधानले दिएको जिम्मेवारी र यहाँले यो बिचमा गर्नुभएको कार्य सम्पादन कसरी मूल्याङ्कन गर्नुहुन्छ, के रह्यो?
हमर सबके सबसे पहले जे न्यायिक समितिमे मुद्दा है ओकर हम पूरा एकदम हरेक ठाउँ ठाउँमे जाके हरेक जगह जाके दुनू पक्षके बैठा के हमसब अगर मिलेवाला होइ छथिन सकभर हमर सबके प्रयास रहै छै जे दुनू आदमी बैठा के एकदम मिलेके पक्षमे दुनू आदमी मिललन। बहुत एहन मुद्दा है जे हमसब मिला चुकल छी, बहुत एहन मुद्दा है जे अदालतो जाके प्रक्रियामे है, नहीं मिलेवाला होइ छथिन ताहिके रहि गेलै जनता। जनताके हरेक चीज हरेक ठाउँमे जा जाके हमसब जहाँ जे कहै छथिन ओहिमे एकदम समय दऽ के पूरा अगाडि बढ़ै छियै। अनुगमनके हरेक फाइलमे जहाँ हमर सबके काम होइ छै वहाँ हमर सबके होर्डिंग बोर्ड लागल रहै छै। जेना अनुगमन करैके हरेक अनुगमनमे जाके ओहि जे देख के नापी जोखी कऽ के पूरा हमर सबके टीम रहै छथिन, ओहि टीमके साथ हमसब सम्पूर्ण गोटा जाके ओहि जे अगाडि प्रक्रिया बढ़बै छियै।
खास गरी यहाँ आफैले यो बिचमा भोग्नु परेको चुनौती चाहिँ न्यायिक समितिको कुरा गर्दाखेरि देशभर नै उपाध्यक्ष वा उपमेयरले लगातार विभिन्न चुनौतीको कुराहरू आइराखेका हुन्छ। यहाँ आफैले चाहिँ के के कस्तो चुनौती भोग्नु पर्यो?
आ महिलाके तऽ एना है, महिलाके तऽ चुनौती बहुत भारी चुनौती, चुनौती नहीं है से बात नहीं है। एगो महिला रहित में भी हमसब संघर्ष जारी है। महिला के चुनौती कम नहीं रहै छै, बहुत बड़का चुनौती है। महिला निकलै छै तब पर भी बहुत रंग के 10 रंग के बात उठै छै। महिला निकलल अगर अगाडि बढ़े लागल तऽ ओ महिलाके 10 आदमी 10 रंग के बात बजै छै, लेकिन ओहिके हमसब सामना करैत भी हमसब अपन महिला अगाडि भऽ के अपन काम करै छी। बहुत बड़का बड़का चुनौती अलै, ओहि चुनौतीके सामना करैत हमसब अगाडि बढ़ि रहल छी।
पिपरा गाउँपालिकामा चाहिँ न्यायिक समितिमा कस्तो खालको उजुरी लिएर यहाँ समक्ष चाहिँ जनताहरू आइपुग्नुहुन्छ, के छ
यहाँ अपने के आरी धूर, झाल खिड़की एहि सबके मात्रै अबै छै एहन समस्या सब।
यहाँ आफैले चाहिँ पिपरा गाउँपालिकामा यो विगत 4 वर्षमा त्यति बेलाको बाचा र अहिलेको यथार्थ बीच चाहिँ कसरी हेर्नुहुन्छ?
समग्रमा हेर्दाखेरि पिपरा गाउँपालिकाको भौतिक निर्माण, सरसफाइ जस्ता विषयहरूमा कुरा देखिए पनि न्यायिक समितिका विषयमा या अरू विषयहरूमा त्यस्तो प्रगतिको चाहिँ प्रत्यक्ष रूपमा बाहिर आउन नसकेको अवस्था देखिएको छ।
जस्तो शिक्षा, स्वास्थ्य र कृषि, त्यस्तै गरी यहाँको सांस्कृतिक सम्पदाको यो मिथिला भूमि पनि त्यसको संरक्षण प्रवर्धन, त्यसको लागि चाहिँ मूल्याङ्कनमा कसरी हेर्नुहुन्छ?
मिथिला सांस्कृतिक भूमि हो पिपरा गाउँपालिका, त्यसको प्रतिनिधित्व पनि गर्छ र यहाँको जुन पारम्परिक सङ्गीत र त्यसपछि यहाँको जुन कृषि जुन मुख्यतः यहाँ केन्द्रित रहेको छ त्यसमा पिपरा गाउँपालिकाले आफ्नो हिसाबले जनताले चाहेको हिसाबले ठुलो स्तरमा नभए पनि बेसिक जुन आवश्यकता छ त्यसमा पुरा गरेको रहेछ।
यहाँले खास गरी बजार व्यवस्थापनको लिएर उहाँले कुरा उठाउनु भएको छ, कृपया अध्यक्षज्यू।
यस क्षेत्रका मान्छे किसानहरूको चाहिँ अब उत्पादनहरू, फलफुलहरू, तरकारी बाली, अन्य उत्पादनहरूलाई बेचबिखन गर्नको लागि बजार एउटा महत्त्वपूर्ण पक्ष हो। यसमा हजारौँ
साइलेन्ट।
आम जनसमुदायले रोजगारी पाएको अवस्था छ। त्यसलाई हामीले चाहिँ व्यवस्थित गर्न खोजेका थियौँ। पालिकाले चाहिँ आफ्नो नीतिगत रूपमा यसलाई चाहिँ व्यवस्थित गरेर राम्रो गर्न सक्छौँ भन्ने चाहिँ बढाएकै छौँ, गरेकै छौँ। अब यसमा चाहिँ राजनीतिक जटिलता र एउटा गाउँपालिका अध्यक्ष हाम्रो, मलाई अब यो के भनौँ, मलाई एउटा गाउँपालिका अध्यक्ष भन्नाले अल इन अल हुँदैन। अल इन अल भन्नाले कानुन हो, देश कानुनले चल्छ। अब नीति कानुनका कुराहरू सबै हिसाबले गाउँपालिकाले पुरा गरेर नेपाल सरकारको सामान्य प्रशासन मन्त्रालयबाट यो जग्गा उपभोग गर्नको लागि पिपरा गाउँपालिकाले सिफारिससम्मको काम गरिसकेका छ, पाइसकेका छ। टेन्डर पनि लागेको थियो, 11 करोड भ्याटसहित जतिको टेन्डर थियो।
पिपरा गाउँपालिकाको यो 4 वर्षको अवधिमा र पिपरा गाउँपालिकाबाट सेवा प्रवाहको कोणबाट के कस्तो छ यो विषयमा जानकारी गराइदिनुहोस् न।
पिपरा गाउँपालिकामा योभन्दा पहिला म 81-82मा पनि काम गरेको छु। अब पिपरा गाउँपालिकामा हामी कानुन सम्मत, संविधान सम्मत, सङ्घीयताको मर्म अनुसार हामीले धेरै युद्ध स्तरमा नै काम गरेका छौँ। यहाँ हामी अब भौतिक पूर्वाधारमा हामीले भवन निर्माण गरेका छौँ, सम्पन्नको चरणमा छ। त्यस्तै हामीले यहाँ ठुला ठुला काम भन्ने भनेको कोल्ड स्टोर निर्माणाधीन भइरहेको छ। त्यस्तै हाम्रो अहिले सभा हल पनि निर्माण अवस्थामा छ, भइरहेछ। त्यस्तै हामीले किसानको लागि बिघी सिँचाइ आयोजनाको टेन्डर भएर त्यो काम पनि अब सुरु हुने लगभग अवस्थामा आइसकेको छ, जसले गर्दाखेरि किसानलाई सहज हुनेछ। त्यस्तै हामी किसानलाई डिप बोरिङको कार्यहरू गर्दैछौँ, यो वर्षमा वितरण भइरहेको छ। त्यस्तै हामीले कलका कामहरू गर्दैछौँ। त्यस्तै हामी स्वास्थ्यमा एउटा मलाई लाग्छ महोत्तरी जिल्लामै नमुनाको रूपमा पिपरा जनता अस्पताल सञ्चालन गरेका छौँ, जुन कि जनताको लागि सबभन्दा नजिकको सबभन्दा शिक्षा स्वास्थ्यभन्दा जरुरी काम हुन्छ, जसमा हामीले बढी फोकस गरेका छौँ र हामीले पिपरामा युद्ध स्तरमै बसेर काम गरिरहेका छौँ अहोरात्र खटेर, जसमा हाम्रो अध्यक्षजी, उपाध्यक्षजी, जनप्रतिनिधि र आम जनता, आम समुदाय सबैको यथासहयोग हुने गरेको छ मलाई, र हामी द्रुत गतिमा काम गर्दैछौँ। बस यति छ।
देशैभरिको अन्य स्थानीय तह वा केन्द्रैमै पनि प्रशासन संयन्त्र र जनप्रतिनिधि बीच चाहिँ त्यो समन्वयको विषयलाई लिएर बारम्बार प्रश्न उठ्ने गर्छ। यहाँ चाहिँ कसरी मिलाइराख्नु भएको छ यहाँहरूले, समन्वयको विषयमा चाहिँ के छ?
खासमा संविधानको धारा 232 मा संविधानले के कुरा टेकेको छ कि सङ्घ, प्रदेश, स्थानीय तहमा सहकारिता, समन्वय र सहअस्तित्वमा काम हुनु पर्यो भनेर संविधानको त्यही मर्म छ। त्यही कुरा आर्थिक सङ्घीयता भयो, प्रशासनिक संहितामा केही जटिलता थियो, त प्रशासनिक संहिता पनि भयो, पछि आएर गर्यो। अब अन्तको कुरामा त विवाद फाटफुट आइरहेको सुनिरहेको छु, तर पिपरा गाउँपालिकामा त्यस्तो केही छैन। पिपरा गाउँपालिकामा वडाध्यक्ष, जनप्रतिनिधि र कर्मचारीको नङ मासुको सम्बन्ध छ। यहाँ हामीलाई जनप्रतिनिधिले अभिभावकत्वको ग्रहण लिनुभएको छ। हामीलाई केही समस्या परे उहाँहरू आउनुहुन्छ, उहाँहरूलाई के भए हामी कर्मचारीहरू सल्लाह सुझाव दिने गरेको छौँ। कदा कदा केही यता समस्या भए पनि हाम्रो जनप्रतिनिधिहरू पनि आएर हामीलाई सहयोग गर्नुहुन्छ यहाँबाट, र जनताहरू पनि हुनुहुन्छ यहाँको एकदम सौहार्दपूर्ण वातावरणमा आएर हामीलाई सल्लाह हुन्छ, राम्रो कामको लागि उहाँहरू जहिले पनि आउनुहुन्छ। त्यसको लागि म यहाँको जनताप्रति पनि एकदम आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु कि उहाँहरू पनि आएर हामीलाई सहयोग गर्नुहुन्छ कि कसरी राम्रो काम हुन्छ, पिपरालाई कसरी राम्रो गर्ने हो भनेर सबको एकदम सद्भावपूर्ण वातावरणमा हाम्रो काम भइरहेको छ। र हजुरले पिपराको बारेमा म आएदेखि कहिले सुन्नु भएन होला कि त्यस्तो छ भनेर, एकदम सम्बन्ध राम्रो छ हाम्रो।
कृपया। ठिक छ। अध्यक्षको कुरा, उपाध्यक्षको कुरा, प्रमुख प्रशासकीय अधिकृत र हाम्रो सहकर्मी विष्णु गुप्ताको कुरा पनि सुनिसक्नु भएको छ। कृपया यहाँहरूको कुनै प्रश्न अध्यक्षज्यूलाई, उपाध्यक्षज्यूलाई, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई छ भने यहाँले पहिला आफ्नो परिचय, त्यसपछि यहाँको प्रश्न कसलाई हो, तीनजना मध्ये कसलाई हो, र त्यसपछि त्यो प्रश्न चाहिँ राखिदिनु होला, सम्बोधन चाहिँ पर्दैन।
अब सुशासनको अर्को पक्षमा के आउँछ भने यो हाम्रो कृषिको कुरा आउँछ। हाम्रो पालिकाले प्रगति देखाइदिनु पर्यो, कृषिमा के के प्रगति भएछ हैन। यो योजना बिगी सिँचाइ योजनाको मैले टेन्डर गरिदिएँ, 4 वर्ष हुन लाग्यो उहाँको कार्यकालको। 4 वर्षको कार्यकालमा उहाँले कृषकको लागि, कृषिको लागि के के गर्नुभएछ त्यसको प्रगति चाहियो, भाषण होइन। भाषण दिन चाहिँ सबैजना खपिस हुनुहुन्छ, झुटो भाषण चाहिँ जनताले सुन्न यहाँ बसेको छैन। प्रगति रिपोर्ट साथमा राखेर चाहिँ जनतालाई भन्नुपर्छ अहिले तपाईँले, नभए चाहिँ भन्नुहोस् कि भोलि म पर्सि म सार्वजनिक गर्छु त्यो प्रगति रिपोर्ट। तेस्रो कुरा शिक्षाको कुरा उहाँले गर्नुभयो। म शिक्षामा यो 4 वर्षदेखि उहाँ चाहिँ जनप्रतिनिधिको रूपमा आउनुभएको छ। शिक्षामा पिपरा गाउँपालिकाको के भन्छ शैक्षिक प्रगति चाहिँ 35% हो, 1% पनि तलमाथि भएको छैन अहिलेसम्म। के शिक्षा हाम्रो यही हो? यो सार्वजनिक विद्यालयमा कुन समुदायको बच्चाहरू पढिरहेछ? जो गरिब छ, विपन्न छन्, दलित छन्, उनीहरूको बच्चा पढिरहेछ र त्यो विद्यालयको अवस्था चाहिँ तपाईँले त धेरै भन्नुभयो कि मैले यस्तो गरेँ उस्तो गरेँ, त्यो शैक्षिक गुणस्तर कहाँ छ त्यो विद्यालयको? प्रगति रिपोर्ट कहाँ छ? 35%मा तपाईँले झुन्ड्याएर राखिदिनु भएछ।
कृपया उहाँले खास गरी सुशासनको कुरा, सूचनाको हकको कुरा, कृषि र शिक्षा, यो सबै कुरालाई जोडेर सम्भवतः यहाँहरू तिनैजनालाई नै प्रश्न सोधेको जस्तो मलाई लाग्यो। म अध्यक्षज्यूबाट पहिला जवाफ लिन्छु, त्यसपछि कृपया अन्यसँग जानेछु।
सूचनाको कुरा नै पहिला गरौँ र हामीले चाहिँ पारदर्शिताको मामलामा सवालमा कुनै पनि ठाउँमा चुकेको छैनौँ, चुक्दैनौँ पनि। र पिपरा गाउँपालिकाले हुनसक्छ 15 दिनमा उहाँ भन्नुभएछ, हामीले चाहिँ हामीलाई 1 महिना लाग्यो होला, तर हामीले बजेट बनाउँदाखेरिदेखि लिएर चाहिँ त्यो अन्तिम निर्णयसम्म नीति कार्यक्रमदेखि लिएर बजेट विनियोजन भइसकेपछि हामीले चाहिँ 2 दिन 4 दिन लेट हुनसक्छ, तर हामी चाहिँ वेबसाइटमा राखेका छौँ, प्रमाणहरू छ हामीसँग, हामीले चाहिँ दिनु पर्दैन। उहाँले सूचनाको कुरा राख्नु, हामी धेरै सूचनाहरू उपलब्ध गराएका छौँ, प्रमाण छ हामीलाई, हामीसँग प्रमाण छ, उहाँले बुझ्नु भएछ। अब जुन पनि बेलामा जहाँ पनि एउटा क्रिएटिभ वेमा गाउँपालिकालाई लाने भन्ने हिसाबले हामीले पटक पटक सर्वदलीय साथीहरूसँग कुरा गरेर कसरी यसलाई शिक्षालाई हामीले अगाडि बढाउन सक्छौँ, कसरी यसलाई विकासलाई हामी अगाडि बढाउन सक्छौँ। हामी सबैजना जबसम्म एकजुट हुँदैन भने हामीले चाहेको र जनताले चाहेको कुरा फड्को मार्न हामीलाई कठिनाइ भइरहेको हुन्छ भन्ने यथार्थ कुरालाई हामी लिएर उहाँसँग पटक पटक बैठक छलफल गरेर हामी गर्ने गरेका छौँ। सूचनाको कुरा उहाँको अधिकारको कुरा हामीले दिएकै छौँ र उहाँले चाहिँ सूचना आयोगबाट माथि माग भई चाहिँ दिनु भनेर किन नदिनु भनेर कारवाही भएकै छ। उहाँले त्यो यथार्थ कुरा राख्नुभयो
बजार व्यवस्थापनको पनि उहाँले कुरा।
होइन। बजार व्यवस्थापनको अन्य अन्य विषयमा अब सूचना माग्ने, सूचना मागेर कसरी चाहिँ पालिकालाई डिस्टर्ब गर्ने त्यो हिसाबले चाहिँ, तर त्यो पालिकाले चाहिँ आत्तिनु पर्दैन। हामीले सार्वजनिक रूपमा अहिले पनि भनिरहेको छौँ, एउटा असल नागरिकले कुनै ठाउँमा यदि विकास निर्माणका काम भइरहेको छ, गाउँपालिकाले काम गराइरहेको छ, भइरहेको छ, कुनै योजनाहरू सञ्चालनमा छन्, भन्ने त्यहाँ कुनै कमी कमजोरी छ भने हामीलाई चाहिँ तपाईँ एक कल गर्नुहोस्, होइन भने मलाई नगर्नुहोस्। त्यो कुरालाई एउटा असल नागरिकको नाताले तपाईँले एउटा निवेदन दिँदाखेरि सम्बन्धित निकायले, हाम्रो धेरै आयोगहरू छन्, त्यसमा पनि निष्पक्ष छ र सापेक्ष पनि छ।
ठिक छ बाई।
त्यो आयोगहरूले मा निवेदन पर्दाखेरि हामी आह्वान गर्छौँ र निवेदन पर्दाखेरि त्यो कुराहरू चाहिँ भइरहेको, मतलब चेक जाँचहरू, छानबिनका कुराहरू धेरै भइरहेछ। हुनु पनि स्वाभाविक हो, गल्ती गर्नेले कारबाहीको भागी हुन्छ। रह्यो कुरा कृषिमा उहाँले प्रगतिको कुरा गर्नुभयो, धेरै राम्रो कुरा गर्नुभयो। कृषिमा हामीले पहिलो साल हामीसँग जुन सोर्स र साधन जति छ त्यसलाई नै हामीले परिचालन गर्ने हो। थपमा हामीले चाहिँ सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट अहिलेसम्म पालिकाले जति कामहरू अगाडि बढाएको छ त्यसमा मात्र चाहिँ त्यो पालिकाको आफ्नो स्रोत साधन र पाइरहेको अनुदानबाट चाहिँ सम्भव छैन। साथीहरूले स्पष्ट बुझौँ र हामीले चाहिँ विभिन्न प्रयासहरूबाट, विभिन्न हाम्रो दुई तहको सरकार माथि छ, उहाँहरूको सहयोगबाट पनि हामी धेरै कार्यक्रमहरू अगाडि बढाएका छौँ। अब किसानको लागि हामीले सुरु सालमा 28वटा 7वटै वडामा हामीले 11,000 वार्डसम्मको 11,000को लाइन र ट्रान्सफर्मर व्यवस्थापनको काम गरिसकेका छौँ। र अर्को व्यवस्थामा पछि चाहिँ फेरि हामीले चाहिँ अब कानुनी जटिलताहरू धेरै कुराहरू हुन्छन् काम गर्नमा, त्यो हिसाबले हामीले प्रत्येक वडामा अहिले हामीले सिँचाइ, किसानलाई सिँचाइको लागि विद्युतीकरण फेरि हामीले हाम्रो चल्दैछ, तपाईँ हेर्न सक्नुहुन्छ, साथी गएर पनि हेर्न सक्नुहुन्छ। त्यो हाम्रो नेपाल सरकार, यो विद्युत प्राधिकरण र पिपरा गाउँपालिकाको सहलगानीमा हाम्रो 50-50% छ। त्यहाँ ठेक्का चाहिँ विद्युतले लगाएको छ, काम उहाँले गराइरहनु भएको छ, हामीले त्यसलाई सहयोग गरिरहेको छौँ र त्यो काम अहिले चाहिँ हाम्रो भइरहेको छ। अर्को कुरो, विभिन्न ठाउँमा हामीले चाहिँ डिप ट्युबवेलहरू जडान गरिसकेका छौँ, थाहा छ उहाँहरूलाई, म देखाउन सक्छु तपाईँलाई, जनता देखिरहेको छ। अर्को कुरो के छ कि सिँचाइकै लागि अहिले पिपरा गाउँपालिकाले 1 करोड 20 लाख रुपियाँ विनियोजन गरेर स्यालो ट्युबवेलहरू जडान गराउने किसानहरूलाई, त्यसमा चाहिँ हामीले जडान गरेका विद्युतीकरण गरिसकेका ठाउँहरूका किसानहरूलाई उहाँहरूको निवेदन मागेका छौँ, निवेदन दिनुभएछ, उहाँहरू चाहिँ अहिले जडानका काम सुरु भइसकेको छ। त्यस्तो अवस्थामा त्यो काम पनि हामी किसानकै लागि गरेका छौँ। अर्को कुरो, किसानको लागि हामीले राम्रो मल बिउ हामीले गाउँपालिकाले 50% अनुदानमा उपलब्ध गराएकै छौँ। जति हामीले पिपरा गाउँपालिकाले चाहिँ किसानहरूलाई उपलब्ध गराएको छ त्यसको प्रत्यक्ष चाहिँ जनताहरू छन्, त्यहाँ किसानहरू छन्, जनता मालिकहरू छन्। अर्को रह्यो हाम्रो सयौँ वर्षदेखि पिपरा र भपुरा जोड्ने सडकमा हाम्रो चाहिँ त्यो कोची पुल कोची थियो, त्यसमा हामी सटर गेट लगाएर त्यहाँबाट पनि सिँचाइको काम बहु गरिसकेका छौँ।
ठिक छ, एकछिनपछि आउँछु तपाईँसँग।
ल ल ठिक छ, धन्यवाद।
बाँकी प्रमुख प्रशासकीय अधिकृतलाई पनि उहाँले सिधै प्रश्न नै राख्नु भएको थियो, संक्षेपमा चाहिँ यहाँको जवाफ चाहेँ मैले। खास गरी सूचनाको हक, सुशासनसँग जोडिएको एउटा विधिको शासनको कुरा पनि, र अर्को कुरा भनेको पारदर्शिताको कुरा, र त्यससँग एउटा सरकारी संस्था भइसकेपछि, पब्लिक बडी भइसकेपछि जनतालाई त्यो सुसूचित हुने उनीहरूको अधिकारलाई चाहिँ यहाँहरूले कसरी सम्मान गरिराख्नु भएको छ, कसरी संरक्षण गरिराख्नु भएको छ र त्यो कसरी सुनिश्चित गरिराख्नु भएको छ, उहाँको प्रश्न सिधै तपाईँलाई पनि त्यो कृपया।
धन्यवाद। भनाइ नै छ हाम्रो, सनसाइन किल्स the germ. जति हुन्छ नि सनसाइन हाम्रो, त्यसले जर्मलाई किल गर्छ। पारदर्शिता त अब संविधानमै व्यवस्था छ, धारा 27 मा सूचनाको हक। अब हामी सुशासनको सवालमा धेरै सेन्सिटिभ छौँ, तर के छ, हरेक कुराको एउटा विधि छ, प्रक्रिया छ। हामी विधिमा हिँड्ने मान्छे हौँ, हामी विधिबाट हिँड्ने गर्छौँ, हामी कानुनको शासनमा छौँ। अब कानुनको शासन र विधिको शासन अनुसार हामीले सबै सूचना उपलब्ध गराउने गरेका छौँ। अब उहाँले मानौँ न अब 2 सालको पुरै माग्नुहुन्छ कसैले, जनताले। अब 2 सालको सूचना प्रत्यक्ष निकाल्न केही समय त लाग्छ, सबै शाखाबाट लिनु पर्यो, लेखाएर लिनु पर्यो, सबै कुरा दिँदाखेरि केही समय लाग्न सक्ला।
कृषि प्रधान पिपरा गाउँपालिकामा यहाँ सिँचाइ दुनियाँ दिवाना गरे पनि जब त्यो बाली रहँदै रहँदैन भने जनताको त्यत्रो लगानी भइसकेपछि त्यो घरमै आउन सक्दैन, त्यस्तो कृषिको उत्पादन गरेर के फाइदा? यहाँ हाम्रो बालीको शत्रु घोरगद्दर, बालीको शत्रु घोरगद्दर, घोडाको उसको नस्ल पत्ता लगाउनुहोस्, घोडा हो, घोडाको नस्लको घोरगद्दर हो र बदेल जो अहिले बाली नै हुन दिँदैन। हाम्रो किसानहरू थुप्रो मल जोत खोर पानी सिँचाइ दुनियाँ गर्दा गर्दै पनि लास्टमा बाली ल्याउँदाखेरि त सबै खाइदिएको हुन्छ। यहाँ कुनै दलहर रहर बढी हुन्थ्यो, त्यो हुँदैन। त यसतर्फ हामी पटक पटक आवाज उठाउँदै प्रत्येक तबकामा प्रत्येक आफ्नो मञ्च भाषणमा यो कुराहरू राख्दै आउँदै थिएँ, तर कुनैबाट कुनै निकायबाट सुनवाई भएन। जब कि एउटा बाँदरको लागि अहिले संसदमा हङ्गामा भइरहेछ, पहाडी क्षेत्रका सांसदहरू उठाइरहेछ, तर यहाँका सांसद यहाँका जनप्रतिनिधिहरू त्यस सम्बन्धी कुनै कानमा तेल हालेर बसेका छ।
यो बजार व्यवस्थापन अन्तर्गतकै पूर्वका मेयरले निर्माण गरेको कुर्सीसम्म तपाईँको लगभग 15-20 हजार जतिको इँटा निर्माण अधुरो काममा मुद्दा हारेपछि त्यो जीर्ण अवस्थामा रहेको भौतिक संरचनाका इँटाहरू, त्यसलाई चाहिँ तपाईँ एउटा कुरा भन्नुहोस्, पूर्वमा त्यहाँसम्म उसले आफ्नो भुक्तानी पाइसकेको 45 लाख रुपैयाँ भुक्तानी चाहिँ पूर्वका मेयरले त्यो संरचना निर्माण हुँदा 45 लाख रुपैयाँ चाहिँ प्राप्त गरिसकेको अवस्थामा त्यो सम्पत्ति, त्यो इँटा कसरी कसैलाई कुनै सूचना सार्वजनिक नगरिकन त्यो 15 लाख सरी 15,000 20,000 जतिको जो इँटा थियो त्यो कसरी ठिक्का लगायो, त्यसको सूचना छ कि छैन? र यदि ठेक्का लागेको छ भने त्यसबाट चाहिँ गाउँपालिकामा चाहिँ पैसा जम्मा गरेको छ कि छैन, त्यो ठेकदार त्यो प्रमाण चाहिँ यहाँ न्यूज 20मा चाहिँ पेश गरिदिनको लागि म तपाईँलाई दावा दिँदैछु।
किसानको नाउँमा हामी पढ्दादेखि लिएर आजसम्म चाहिँ कृषि प्रधान देश हुँदाहुँदै अहिले नेता प्रधान देश भइसक्यो। अर्को चाहिँ यो चाहिँ लेबर भनौँ न, तकलिफ लाग्छ कसैलाई। अब नेपालमा चाहिँ लेबर डिस्ट्रिब्युट गर्ने त्यो मात्रै दुईवटा मैले हेरेँ, नेता प्रधान र लेबर डिस्ट्रिब्युट गर्ने देश। हाम्रो चाहिँ के छ भने हाम्रो चाहिँ पडोसीले यदि चाहिँ राम्रो काम गरिरहेछ भने हामी पनि त्यसको नकल गर्छौँ। हाम्रो त पसलमा छिमेकमा चाहिँ भारत छ, भारतले पाएको किसानहरूले सुविधा यदि हामीलाई मिली पुगिहाल्छ भने हामी देशको किसान, नेपालको किसान आफै तरक्की गर्न सक्छौँ जुन त्यो ठाउँमा पाइरहेछ। अनि हामीलाई किचनको लागि चाहियो सामान, हामी चाहिँ अब यहाँ चाहिँ 500को कुनै सामान पर्छ भने तल बजारमा चाहिँ 300मा पाउँछ। त्यो सेम बजार हुनु पर्यो, सेम मार्केट भएमा हामी किन चाहिँ चोरी पैठारी गर्ने त्योबाट?
प्रमुख प्रशासकीय अधिकृतज्यू, खास गरी सूचनाको विषयलाई लिएर यहाँ माथि नै धेरै प्रश्नहरू उठिराखेको छ। संविधानको अघि व्याख्या यहाँले गर्नुभयो, कानुनको कुरा, सूचना सम्बन्धी धेरै कुराहरू छ, तर त्यो संविधान र कानुनकै लागि मात्रै त होइन होला, त्यो जनताको लागि, उहाँहरूको अधिकारको लागि, त्यसको लागि होला। तर त्यो व्यवहारमा चाहिँ किन यो यति चर्को गुनासो आउने गरी चाहिँ यहाँहरूले कार्य सम्पादन गर्न नसक्नुभयो अथवा के हो, यथार्थ बताउनुहोस् त।
धन्यवाद। म योभन्दा पहिला पनि भनिसकेँ, सनसाइन किल the germ भनेको जहाँ सूर्यको घाम किरण जान्छ नि त्यहाँ जति खराब तत्त्व विकार तत्त्वहरू तिनीहरू मरेर जान्छ। हामीले पिपरा गाउँपालिकाले प्रत्येक सूचनाको हामीले जवाब दिएका छौँ र सबै सूचना हामीले दिएका छौँ।
उहाँले राख्नु भएको मैले देखिनँ, उहाँले कृपया
ठिक छ, म हजुरलाई भन्दैछु, हरेक कुरा देश विधिमा चल्ने हो, विधिको शासनमा चल्ने हो। अराजक तन्त्रले, भिड तन्त्रले देश चल्ने होइन। हामीले कानुन सम्मत नै सबै सूचना उपलब्ध गराएका हौँ। यस्तो कुन सूचना छ जुन हामीले उपलब्ध गराएका छैनौँ भन्नु पर्यो नि जस्तै
यहाँले चाहिँ जस्तो उहाँहरूले माग्नु भएको कुन सूचना चाहिँ त्यो सरकारले गोप्य राख्नुपर्ने अथवा दिन नमिल्ने खालको त्यस्तो के थियो जसले गर्दाखेरि कुन कानुनले यहाँहरूलाई रोक्यो अनि प्रदान गर्न सक्नु भएन?
होइन। गोप्य राख्नुमा सूचना सम्बन्धी ऐन 2064ले त्यसको त व्याख्या गरेकै छ।
गोप्य राख्नुपर्ने, गोप्य नराख्नुपर्ने।
होइन, उहाँहरूले मागेको हकमा मैले
उहाँले मागेको सूचना जति दिनुपर्ने हो हामीले सबै सूचना दिएका छौँ। कुन होइन, मूर्त छ।
अलि अमूर्त भयो कि जब।
हामीले कुनै पनि कानुन सम्मत जति सूचना पाउनुपर्ने हो हामीले सबै सूचना दिएका छौँ। जुन नपाउनुपर्ने सूचना त्यो त दिँदैनौँ नि। अब कोही मान्छे आउँछन् सूचना माग्नुको लागि, यो ठेकदारको त्यसको फर्मको बारेमा जानकारी दिनुहोस्, त्यो त दिन मिल्दैन नि, त्यो त अमूर्त हो नि, त्यो त दिन पाइन्छ र त्यो पाइँदैन नि। त्यो त सूचनाको त एउटा क्याटेगोरी छ नि, यो सूचना दिने यो नदिने। हजुरलाई मैले एउटा कुरा के भन्न चाहेँ भने पारदर्शिता भनेको छ्याङ्गै हो के, नाङ्गै होइन। खासमा जुन पारदर्शिता डिफिनेसन हो नि, छ्याङ्गै हो, नाङ्गै हुँदैन। हामीले जति कानुन बमोजिम सूचना दिनुपर्ने हो त्यो सूचना हामीले दिन गरेका छौँ। जुन सूचना दिने मिल्दैन, जुन सरकारले नदिनु भनेछन् त्यो सूचना कसरी, योभन्दा पहिला एकजना ठेकदारले हामीलाई मेल गर्नुभएछ कि मलाई अर्को ठेकदारको सबै डकुमेन्ट दिनुहोस्, अब त्यस्तो सूचना दिन मिल्छ र? त्यो त मिल्दैन नि। त्यसलाई तपाईँ इस्यु बनाएर अमूर्त भयो भन्न पाइएन नि। दिने सूचना हामीले सबै दिन गरेका छौँ।
ठिक छ। उपाध्यक्षज्यूलाई पनि प्रश्नहरू आएको थियो, खास गरी विकासको प्राथमिकताको विषयलाई लिएर उहाँले कुराहरू राख्नु भएको थियो। त्यो सँगै कृषिको कुरा, स्वास्थ्यको कुरा, शिक्षाको कुरा, धेरै कुराहरू, कृपया यहाँको।
सबसे पहिले तऽ अहाँ सब हमरा सबके जे ई भाषा है मैथिली, अपन मैथिली भाषा नहि बिसरी। आ अपने सब अगर नहि बुझैत होब तऽ सुनैके प्रयास करू आ समझैके प्रयास करू। ताहि ला ओ कहै छथिन महिलाके पर नहि देलकै, कैला नहि महिलाके देलकै? महिलाके कोन जगह हमसब, हम अपने महिला छी तऽ हम महिलाके केना नहि बुझबै? कृषिमे भी हमसब अपन सबके जे काम रहलैए कृषिमे हरेक जगह बिजलीके अहाँके चौरी सबमे एकदम रहलैए, लाइन ताइन नहि गेल, ओहि सबमे हम पूरा दऽ रहल छी। बोर्डिंगके कृषिमे हम किसानके पूरा सुविधा दऽ रहल छी। तऽ कोन जगह नहि है? महिलाके बात उठबै छथिन, महिलाके पहिले एहि जगह बैठल छथिन जे आदमी बात कहलथिन ने, महिला एगो हम छी, पहिले ओ महिलाके पहिले केना सम्मान होइ छै से नहि बुझै छथिन। एगो महिला हमहूँ छी ने, हमहूँ बैठल छी ने, हुनको घरमे महिला होतै। जाहि जगह से महिला स्वयं हम महिला छी तऽ महिलाके केना ने प्राथमिकता देबै, एकदम स्वयं देबै हम।
ठिक छ। अब समग्र गाउँपालिकाकै नेतृत्वमा तपाईँ नै हुनुहुन्छ। धेरै प्रश्नहरू चाहे त्यो प्रशासकीय अधिकृतलाई होस्, उपाध्यक्षलाई होस्, अब यहाँसँगै आएर ठोकिनेछ। र कृषि उत्पादनको त्यो संरक्षणको कुरा, बाली संरक्षणको कुरादेखि खानेपानीको कुरादेखि सिँचाइको सुविधादेखि बजार व्यवस्थापनको अघि पनि कुराहरू आइराखेको छ र सूचनाको अधिकार पाइएन भन्ने अलिक सरको गुनासो चाहिँ त्यहाँनिर आइराखेको छ। अध्यक्षज्यू, कसरी हेरिराख्नु भएको छ यो जवाफ?
होइन, अब सूचनाको कुरा अब साथीले कहाँ चित बुझे बुझेन मलाई थाहा भएन, तर हामीले उपलब्ध गराएका छौँ। र भर्खर एउटा सूचना, अहिले उहाँहरू माग्नु भएको छ, म पनि हेरेको छु। मलाई चाहिँ एउटा कर्मचारीले देखाउनु भयो। हुन त सूचना दिने काम सूचना अधिकारीको हो, तर मलाई देखाउनु भयो यही बजार सम्बन्धमा। अहिले चाहिँ अग्रवक्ताजीले चाहिँ राख्नुभयो, यो बजारको इँटा बेचिदियो, छाना बेचिदियो, खाइदियो, भ्रष्टाचार गरिदियो। त्यहाँ पनि एकदम प्रष्ट छ, हामी दिन्छौँ पनि, किन नदिने। हामीले पिपरा गाउँपालिकाले यो सम्मानित उच्च अदालतको निर्णय अनुसार हामीलाई पटक पटक पत्राचार चाहिँ सम्मानित अदालतले गरेको छ, सम्मानित अदालतले गरेको छ, जिल्ला प्रशासन कार्यालयले गरेको छ कि यो अवैध संरचनाहरू हो, यसलाई हटाउनुहोस्। अनि मैले के सोचेँ कि यसलाई चाहिँ अलि राम्ररी नगर्दाखेरि मलाई फेरि मुद्दा सुद्धा झेल्नुपर्छ, मुद्दा गर्नु हुन्छ, पारदर्शिता हुँदैन, यो भ्रष्टाचारमा पर्न सक्छ, जान सक्छौँ। यावत कुराहरूलाई लिएर हामीले सिडिओ साहेबलाई पनि र प्रमुख त्यहाँ सम्मानित उच्च अदालतको पत्रहरू आउँदा पटक पटक आउँदा पनि हामीले चाहिँ यसलाई चाहिँ प्रोसेसली कानुन त त्यो सबै संरचनाहरू बिक्री भएको छ। हामी टेन्डर निकालेका छौँ, त्यो टेन्डर फेरि हामी कहाँ निकाल्छौँ? गोर्खा पत्रमा, हामी राष्ट्रिय पत्र पत्रिकामा निकालेछौँ। एकचोटि आह्वान गर्दाखेरि हामीले मात्र 2 लाख रुपियाँ राखियो, टेन्डरै लिन आउँदैन, त्यसमा धेरै खर्च लाग्छ तोड्न फोर्न ढुवानीमा। हामीलाई के भन्थ्यो सिडिओ साहेबले, तोडेर तपाईँ हटाइदिनुहोस्। मैले भने कहाँ म थुपारौँ, ठाउँ त हुनु पर्यो, ठाउँ त चाहियो, बरु त्यसलाई बेचेर त्यसको पैसा चाहिँ गाउँपालिकामा ल्याउने हामीले प्रयास गऱ्यौँ। गाउँपालिकाले निर्णय गरेर तेस्रो चोटिमा खुल्ला प्रतिस्पर्धाद्वारा टेन्डर आह्वान गरेको थियो। त्यो टेन्डर आह्वान भएर मान्छेहरू चाहिँ टेन्डर त्यहाँ लिएको छ, बेचेको छ, दिएको छ र त्यो पैसा गाउँपालिकाको खातामा जबसम्म चाहिँ ठेकेदारले बुझाएको थिएन हामीले त्यसलाई भिर्न पनि दिएनौँ। फेरि पैसा बुझाएपछि चलन दिइसकेपछि फेरि रोक्ने प्रयासहरू पनि भएको छ। मतलब जबरजस्ती कानुनलाई हामीले चाहिँ नमान्ने, कानुनलाई धोती लगाउने कुराहरू गर्ने साथीहरूले गर्नुभएकै छ। तर कानुनलाई त्यो वास्तविकमा काम हुँदाखेरि त्यो सबै पैसा जतिमा टेन्डर लागेको थियो टेन्डर लागेको छ, त्यहाँ एक रुपैयाँ कहीँ कतै कुनै ठाउँमा अनियमित भएको छैन। भए गरेमा म चाहिँ त्यसको चाहिँ सहन पनि तयार हुन्छु।
बाली संरक्षणको पनि कुरा,
बालिका संरक्षणको कुरा गर्नुभयो, राम्रै कुरा भन्नुभएछ र यथार्थ कुरा पनि भन्नु छ। उहाँहरूले पटक पटक विभिन्न मिटिङहरूमा, विभिन्न ठाउँहरूमा, पालिकामा, जिल्लामा, सिडिओमा उहाँ उठाइरहनु भएछ। त्यो हाम्रो लागि त्यो घोर गद्दर जसलाई हामी नील गाई भन्छौँ, व्याख्या गलत भएको छ, हामी यता घोर गद्दर भन्छौँ। र त्यो हाम्रो मात्र पिपराको समस्या होइन, त्यसलाई हामीले चाहिँ समाधान गर्नको लागि या त त्यसलाई मार्नुपर्छ कि त त्यसलाई यो राष्ट्रिय वन्यजन्तु संरक्षण जुन छ नि त्योसँग पनि हामीले चाहिँ पत्राचार गरिसकेका छौँ, वनलाई हामीले बैठकमा चाहिँ राखिसकेका छौँ। अब त्यसलाई नियन्त्रण गर्नु मात्र यो पिपरा गाउँपालिकाको समस्या होइन कि यो मध्य प्रदेशको लगभग धेरै गाउँको यो समस्या हो। यो राष्ट्रिय हिसाबले यसलाई चाहिँ आम हिसाबले त्यो नियन्त्रण गर्न चाहिँ ठोस पहलको आवश्यकता पनि छ र त्यसबाट जनता किसान एकदम पीडित छ। हामीले ठाउँ ठाउँमा उठाइ पनि रहेछौँ, तर त्यो काम हामी गर्न सकेका छैनौँ, हुन सकेको छैन।
अर्को कृषिको अनुदानको कुरा पनि भारतसँग त्यहाँका किसानले पाउने सुविधा, यहाँका किसानले पाउने सुविधा, खास गरी भन्सारको कुरासँग जोडेर पनि दर्शक
अब भारत एउटा लार्ज त्यहाँको आम्दानी भएको देश हो, हामी साना छौँ। भारतसँग तुलना गर्नु हाम्रो लागि त्यति उपयुक्त हुँदैन, हामीसँग त्यति स्रोत साधन छैन। रह्यो कुरा भारतले दिइरहेको सब्सिडीहरू जुन हिसाबले उसले गरिरहेको छ, उसको लामो चाहिँ अनुभव छ, लामो चाहिँ कुराहरू छन् र उहाँका किसानहरूलाई उहाँहरूले आफ्नो हिसाबले दिइरहनु भएको छ। हाम्रो यहाँ चाहिँ त्यो सिस्टमहरू चाहिँ विकास हुन सकेको छैन। तर पनि गाउँपालिकाले भ्याएको बजेटसँगबाट उसँग भएको चाहिँ स्रोत साधनबाट अधिकतम रूपमा कसरी सम्बोधन गर्ने कुराहरू हामी गरिरहेछौँ। तर उहाँले चाहिँ जुन भन्नुभएछ जो बोर्डरका कुराहरू उहाँले उठाउनु भएछ, राम्रै कुरो हो। तर यो राष्ट्रिय बोर्डर हाम्रो चाहिँ स्थानीयको चाहिँ अधीनमा छैन, क्षेत्राधिकारमा छैन, यो चाहिँ राष्ट्रिय समस्या हो।
क्षेत्राधिकारमा छैन समस्या,
राष्ट्रिय रूपमा चाहिँ यसलाई चाहिँ सम्बोधन हुनु आवश्यक हो। र रह्यो कुरा हामी कति चाहिँ कहाँ कहाँ छौँ भने यथार्थलाई केलाउँदाखेरि बोर्डर बन्द नै गरिदियो भने हामीलाई खुसी हुन्छ।
तर जनता त मारमा पर्ने हो न।
होइन, जनता मारमा पर्ने होइन, हामीले त्यहाँबाट चाहिँ सामानहरू ल्याएर यहाँ सस्तो नाउँमा भनिरहेछौँ, केही केही सस्तो पनि पाएको होला। तर हाम्रो जति पनि बजारहरू छन्, हाम्रो ग्राहक उत्पादनहरू छन्, त्यसमा ठुलो चाहिँ मार भइरहेको छ। अब यहाँका पशुपालकहरूले पशुपालन गरिरहेको छ, तर उहाँको दुध बिक्री भइरहेको छैन, व्यवस्थापन छैन। इन्डियाको दुध आएर हामीलाई चाहिँ उ गरिदिन्छ। सागसब्जीहरू यहाँका किसानहरूले उत्पादन गरिरहेको छ, तर बजारमा चाहिँ त्यहाँबाट आएको ठुलो परिणाममा अब हाम्रो चाहिँ यो राष्ट्रले चाहिँ त्यति त चाहिँ अनुदानहरू, सब्सिडीहरू, त्यहाँका दिएका योजनाहरू हामीसँगले दिन सकेका छैनौँ। र उसले चाहिँ राष्ट्रिय रूपमा चाहिँ उसले चाहिँ यो किसान कृषिलाई अगाडि बढाइरहेको छ। त्यस्तो अवस्थामा हाम्रो यहाँका किसानहरू, यहाँका चाहिँ उपभोक्ताहरू त्यहाँ उसको बजारसँग हामी म्याचिङ गर्न सकिरहेका छैनौँ। हाम्रो उत्पादन त्यसै खेर जान्छन् र उसको उत्पादन सस्तो पर्छ, हामी चाहिँ त्यतातिर लाभान्वित जान्छौँ, सस्ता खोज्छौँ। र हाम्रो चाहिँ यो बजारहरू अब खुल्ला बोर्डर हुँदाखेरि यो जति पनि बजारहरू छन्, धेरै ठाउँहरू छन्, केही केही सामानहरू त्यहाँ सस्ता दिन्छ, अरूमा चाहिँ काटिलिन्छ। हेर्नुहोस् त्यहाँको प्रवृत्ति छ। म पनि त्यहाँ कहिले काहीँ किन्न जान्छु। त यो कुराहरू राष्ट्रिय रूपमा पनि चाहिँ समाधान हो र सरोकारको
उहाँले भन्नुभएछ कि यहाँले मैले सेटहरू बजार व्यवस्थापनको लागि जो पहिले 78 भन्दा पहिला जुन सेटहरू बन्यो त्यो उहाँले भत्काउनु, टेन्डर लगाएर भत्काउनु भएछ। उहाँले भन्नुभएछ कि अदालतले मलाई चाहिँ पटक पटक चाहिँ तगादा गरेको छ, लिखित रूपमा दिएको छ, जिल्ला प्रशासन कार्यालयले दिएको छ, त्यो परिपत्रहरू कहाँ छ? त्यो चाहिँ सार्वजनिक गर्नु पर्यो, पहिलो कुरा। दोस्रो कुरा, यो गलत हो, यो झुटो सार्वजनिक संस्था भत्काउनको लागि उहाँले कसैलाई भनेको छैन। उहाँले अतिक्रमण र सार्वजनिक जग्गामा बनेका भवनहरूलाई चाहिँ जो व्यक्तिले गरेको छ त्यो भत्काउनको लागि प्रधानमन्त्री कार्यालयदेखि लिएर यहाँ जिल्ला प्रशासन कार्यालयले चाहिँ त्यो पत्राचार गरे होला उहाँलाई। तर उहाँले के गर्नुभयो, हाम्रो बनेको सार्वजनिक संस्था, सार्वजनिक सम्पत्तिमा नेपाल सरकारले बनाएको संस्था उहाँले भत्काउनु भएछ। उहाँको अधिकारको विषय भित्र पर्छ कि पर्दैन, उहाँले गम्भीर विषय चाहिँ उहाँले त्यो सार्वजनिक संस्था भत्काउनु भएछ, त्यो गम्भीर आपत्तिको विषय हो। र उहाँले झुट बोल्नु भएछ कि अदालतले उहाँलाई आदेश दिएछ वा जिल्ला प्रशासन कार्यालयले आदेश दिएछ, त्यो आदेशहरू यहाँ सार्वजनिक गर्नु पर्यो। उहाँले आदेश दिएछ, यो उहाँले आफै बनाउनु भएको भवन त्यो भत्काउनको लागि आदेश आएछ उहाँलाई।
त्यो एकदम सरासर निराधार र त्यसलाई हामीले बोलेका कुराहरू पुष्टि गर्ने कागजातहरू पनि हामीसँग छ र त्यसलाई हामी भोलि नै सार्वजनिक गर्छौँ कि अदालतले हामीलाई आदेश दिएको छ कि छैन र जिल्ला प्रशासन कार्यालयले चाहिँ हामीलाई चाहिँ पत्र काटेको छ कि छैन, त्यो हामी भोलि नै सार्वजनिक गर्छौँ।
भोलिको ल
र रह्यो कुरा,
हस्, धन्यवाद। यहाँले उहाँले चाहिँ तपाईँ सोध्नु भएको छ।
ल धन्यवाद।
यो पिपरा गाउँपालिकामा 20 वर्षदेखि लामखुट्टेको बिगबिगी छ, जनता पीडित छन्, गाईबस्तु पीडित छन्, विभिन्न किसिमका रोग लागिरहेको छ, तर लामखुट्टेको नियन्त्रण भइरहेको छैन। लामखुट्टेको नियन्त्रण र त्यसको नियन्त्रण गर्न कहिलेदेखि सुरु गर्नुहुन्छ मेयर साहब? मेरो प्रश्न। दोस्रो प्रश्न छ, पिपरा पालिकामा बेरुजुका रकमहरू के के छन्, को माथि छन्, किन रुजु गरिराख्नु भएको छैन, के कति बेरुजु हो, जनता सामु ल्याउनु पर्यो। अर्को कुरा, उपमेयरज्यूसँग, उपाध्यक्षज्यूसँग, पिपरामा भएको इलाका प्रहरी कार्यालय सुरक्षा निकाय हो कि न्यायिक समिति हो, म सोध्न चाहन्छु।
हम सबसे पहिले हम अपने के अध्यक्ष जी से एगो क्वेश्चन अपने के करऽ चाहै छियै कि जनता हॉस्पिटल के अपने बहुत सुधार कयल गेलै, शुरू से लऽ के अभी तक ले भौतिक संरचना हो या अपने के इलाज के हो, अपने के अल्ट्रासाउंड भेलै, अपने के बहुत चीज सब मतलब एहन भेलै कि बहुत बढ़िआँ भेलै। लेकिन ऐसे अगाड़ी अपने के जे रहै अहाँके अध्यक्ष जी, वो अपने के की रहे केने कि मतलब सबके मतलब अपने के पिपरा गाउँपालिका के सब जनता के लागि जे है से एम्बुलेंस जे है से अपने के जनकपुर और जलेसर तक ले फ्री रही अपने के केने। ऐसे होय कि अपने के कि तत्काल कोनो समस्या है अगर ओकरा ला पैसा न है तो तुरंत अपने के एम्बुलेंस वाला के फोन करे कि भाई हमरा पठा दू, ओ जाके दऽ दे। तो हम हिनका से आग्रह करै छी कि अपने एते सुविधा देला के बावजूद भी जे है से एम्बुलेंस में हमसब जाइ छी अपने के पेशेंट लके।
अहिलेसम्म चाहिँ मेरो गाउँपालिकामा क्रिकेटलाई खेलकुदलाई अहिलेसम्म चाहिँ बजेट विनियोजन भएपछि पनि कार्यान्वयन भएको छैन होइन। अनि किन भएको छैन होइन, किन यस्तो छ भन्ने मेरो यही प्रश्न छ।
म अहिले उपाध्यक्षज्यूबाट सुरुवात गर्न चाहेँ। उपाध्यक्षज्यूलाई लिएर खास गरी क्षेत्राधिकारकै विषयमा, प्रहरी प्रशासनकै यहाँतिर अथवा यहाँको सम्मानको विषयदेखि धेरै कुराहरू आइराखेका छ, यहाँको जवाफ
धन्यवाद। सबसे पहिले तऽ ई कहै छथिन जे हमरा न्यायिक समितिमे अगर मुद्दा आयल होतै तऽ हमरा नहि लगैया जे हम केकरो घुमैले होबै। सकभर हमर प्रयास रहै छै जे हुनका ओ कहै छथिन चौकीमे, हम चौकीमे जाके तऽ मुद्दा नहि ला सकै छियै। अगर हमरा न्यायिक समितिमे से जाके अगर चौकीमे गेल होतै जिला प्रशासनमे चाहे जिला प्रहरीमे, तऽ ओहि जगह हमर झिकाबैके काम है। जब अगर हमरा जगह कोनो समन्वय हेबे नहि करै तब झूठेके ओ कहै छथिन, तऽ ओहि चीजके हमरा क्षेत्राधिकारमे पड़ै छै। तऽ अहाँ सुनू ने, अहाँके घरे जाके हम पुछियै झगड़ा होइ छै, हमरा जानकारी होतै तब ने, जानकारी होतै तब ने। सुनू अहाँ सुनू, सीधा कैला सीधा कैला हमर जे अगर हमरा जगह जनता पहुँचै छै ओहि जगह पहुँचै के काम करै छियै की रहि गेलै।
कृपया।
अभी एगो आदमी आओर कहलथिन, ओ कथी नाम है, सुनू जे 4 नंबर, हम 4 नंबर के बाते नहि कैले छी। हमरा लागी पिपरा पालिका 17 गाँव उतने महत्वपूर्ण विषय है कि हम पालिका के एगो हम वार्डा के नहीं छियै जे हम कहबी ई वार्डा हमर है, ई वार्डा हमर है। हमरा लागी पूरा पूरा पालिका उतने अथी रहि गेलै। ओ एहन समयमे पहुँचलथिन जे हमरा ई रोड बना दिअ, रोड की आइ अहीं सब कहै छियै जे एहिमे खा गेली, एहिमे खा गेली, हमसब नहि कुछ खाइ छी, तब तऽ एहन एहन प्रश्न उठै छै। अहाँके जब तक सभामे अहाँके एंट्री नहि रहतै बजट, तब तक अहाँ सभा से पहिले अहाँ जानकारी नहि करबै छियै जे हमरा ई बजट राखैके है, ई बजट राखैके है। जब सभा भऽ जाइ छै तब अहाँ कहै छी उपाध्यक्ष जी एहिमे ई चीज कऽ दिअ, कहाँ से करबै? केना हम कहै छी एहि पालिका पिपरा पालिका महोत्तरी जिलाके है, पिपरा पालिकामे हम कहै छी साले साले जे सार्वजनिक सुनवाई कार्यक्रम होइ छै, कि अहाँ सबके बीचमे स्पष्ट कार्यक्रम होइ छै। लेकिन एगो कहना में विकास विरोधी या विकास प्रेमी, तऽ आदमी विकास, अहाँ सब छी विकास विरोधी, एक आदमी होइ छै विकास प्रेमी। की नहि, ई गलत बात भेलै।
कृपया हामी
हमर कहना सुनू ने, न्यायिक समिति में सुनू ने, हाँ
एकछिन एकछिन एकछिन
छी विकास विरोधी। हाँ, हम अपने ताली बजबै छी चीजके, हम ताली बजबै छी चीजके।
हँसिरह हँसिरह हँसिरह
ई गलत बात भेलै।
एकछिन एकछिन
नहीं, ई गलत चीज नहीं,
एकछिन
ए नहीं बोला कथी छोड्नु।
एकछिन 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 अध्यक्षज्यूबाट, अध्यक्ष महोदय, अध्यक्ष महोदय, कृपया यहाँले प्रश्न एकछिन
नहीं वह पढ़ लिख के हाँ नाटक
हेलो साथी साहब, मान्नु
अध्यक्षज्यूबाट, हामी अध्यक्षज्यूबाट कुरा लिन्छौँ। कृपया कृपया अध्यक्षज्यू,
होइन, हामीले यहाँ धेरै कुराहरू, राम्रो कुराहरू साथीहरूले राख्नु भएको छ।
अहाँ निकले तो तब बतियाब अहाँ से।
मलाई मेरो मन,
रुकू,
उसै इशारा नहीं करू।
मेरो होइन खुट्टामा किन
अध्यक्षज्यू कृपया
अध्यक्ष जी,
हामीले स्पष्ट रूपमा हजुरलाई आमन्त्रण गरेका छौँ। हामीले होइन, न्यूज 24ले वा आमन्त्रण गर्नुभएछ। अब बोल्ने क्रममा उहाँसँग कुनै कमजोरी भयो भने त्यो भयो होला, तर म एउटा स्पष्ट कुरा के भन्न चाहन्छु भने उहाँले तपाईँहरूले प्रश्न गर्नुभयो, जुन जिज्ञासा राख्नुभयो त्यो एकदम सान्दर्भिक, राम्रो र मनन गर्ने योग्य, र उहाँले चाहिँ जवाब दिनमा अलि उहाँले चाहिँ भाषागत त्रुटि होला अथवा सबैले न गरेर होला। तपाईँहरूले के सोध्नु भएछ होइन, यसलाई चाहिँ हामीले नै चाहिँ
कृपया
ठीक है,
एउटा कुरा, अब हजुरहरूले के सोध्नु भएको छ भने उहाँको होइन सोचो अहिले नै चाहिँ हामी
यहाँले अघि लामखुट्टेको कुरादेखि धेरै कुराहरू सोचिराख्नु भएको थियो, म अध्यक्षज्यूबाट त्यसको जवाफ लिँदैछु कृपया। जस्तो यहाँले लामखुट्टेको कुरा, बेरुजुको कुरा, कुलतको कुरा, अध्यक्षज्यू
अब न्याय समितिको कुरा सोध्नु भएछ र न्याय समितिमा प्रत्येक साल र परेका उजुरीहरू, एउटा कुरा सुन्नुहोस्,
सुनू, रुकू रुकू, हमरा पहिले बतिया दू, सुनू, रुकल जाओ, सुनू पहिले सुनू, सुनू जनतालाई सुनू, जे एगो दूगो के मात्र कहै छै, एगो दूगो अहीं दुनू, अहीं दू तीन आदमी जे विरोधी छी।
होइन छोड्नु न, हँसिरहु न, नै बोल्नु न, कति कहै छै विरोधी।
कृपया अध्यक्षज्यूले यहाँको अघि
अब तपाईँहरूले राखेको जिज्ञासालाई हामीले सम्बोधन गर्नको लागि र
हम जनता के सम्मान करै छियै, सब जनता के सम्मान करै छियै, हमरा लागि सब जनता उतने महत्वपूर्ण है।
नै बोल्नु न।
कृपया यहाँले अध्यक्षज्यूले उहाँले
अब ल, अब
तोरी तऽ पागल है, एकरा तऽ बाते नहि,
यहाँ रुकै त
साथीहरू अलि हामीले चाहिँ एउटा कुरा सोचौँ। हामीले
माथा के शंका है।
अध्यक्षज्यू उहाँले जुन लामखुट्टेको जुन कुरा राख्नु भएको थियो एउटा, र कुलतको कुरा र बेरुजुको कुरा, त्यो विषयमा जवाफ दिनु न।
अब यसमा चाहिँ हामीले साथीहरूले उठाएका कुराहरूमा म के भन्न चाहन्छु भने न्याय समितिका प्रतिवेदनहरू छ, धेरै कामहरू भएको छ, जति मुद्दाहरू गएको छ त्यहाँ फैसला भएको छ र अन्य ठाउँहरूभन्दा
प्रतिवेदन लायल होती शायद।
त्योभन्दा पनि उहाँले जुन लामखुट्टे नियन्त्रणको कुरा, बेरुजुको कुरा, त्यसपछि लिएर जुन कुलत यसमा छ कि
हाम्रो राम्रो छ। अरू अब लामखुट्टेको सम्बन्धमा उहाँले राख्नुभएको कुरा यथार्थ हो र यसलाई हामीले नियन्त्रण गर्न पटक पटक प्रयास पनि गरेकै छौँ। सबैजनाले हेर्नुभएको छ, पर्याप्त प्रयास नभएको होला, त्यसलाई म स्वीकार गर्छु, तर गरेकै छौँ। अहिले पनि अब र त्यो औषधि छर्कने काम स्वास्थ्यसँग सम्बन्धित भएको कारणले हामीले पटक पटक लेखेका छौँ जनस्वास्थ्यसँग कि कुन किसिमको दवा हामी औषधि छर्कने, त्यहाँ चाहिँ अहिलेसम्म चाहिँ हामीले चाहिँ पाएका छैनौँ। जनता यहाँ चाहिँ लामखुट्टेहरू छन्, तर जेनरली प्रयोगमा भएका अहिले पनि भर्खरै हामीले चाहिँ पुरै नालाहरूमा लामखुट्टेका परजीवीहरू अथवा उसको त्यहाँबाट उत्पादन हुन्छ त्यहाँबाट उसको जन्म हुन्छ भने त्यसलाई नै चाहिँ मार्ने हिसाबले सबै वडाका सबै नालाहरूमा हामीले औषधि छरेकै छौँ। अब उहाँहरूलाई कति सत्य होला नहोला उहाँहरूले चाहिँ मूल्याङ्कन गर्ने कुरो हो, तर हामीले गरेका छौँ, जनताले हेरेका छ। अब
बेरुजुको विषय
घर घरमा चाहिँ छिट्नको लागि फेरि हामी त्यसै जनसरकारको विषय भएकोले त्यसै छिट्न सक्दैनौँ। बेरुजुहरू भएको छ, मभन्दा पहिला नै धेरै बेरुजुहरू भएको छ। मेरो टाइममा 2%, 3%, 4%सम्मको बेरुजु भएकै छ। त्यसमा म स्वीकार गर्छु, भएको कामलाई हामीले अस्वीकार गर्दैनौँ। रह्यो कुरा धेरै कानुनी रूपमा चाहिँ केही कुरा कागजातहरूको अभावमा कर्मचारीहरूले काम गर्दाखेरि छुटेका केही कागजातहरूबाट चाहिँ बेरुजु देखिएको छ। त्यस्ता बेरुजुहरू फर्छौट पनि भइरहेको छ।
के कारणले चाहिँ बेरुजु?
तगादा हामीले बेरुजु असुलको लागि पालिकाले पटक पटक तगादाहरू, पत्र लेख्ने कामहरू भए गरेको छ, त्यसमा हामी चुकेकै छैनौँ। तर हामीले उसको घरमा गएर त्यहाँ डन्डा चलाएर अथवा चाहिँ त्यसलाई चाहिँ त्यो हिसाबले हामीले असुल गर्ने सक्दैनौँ। त्यसको लागि राज्य छ, राज्यको संयन्त्रबाट हामीले चाहिँ असुल गर्ने प्रयासहरू अगाडि बढाइसकेका छौँ। अब साथीहरूलाई विश्वास लागेन भने आउनुहोस्, म तपाईँलाई बढाएको छ कि छैन त्यो कुरा म कागज प्रमाणबाट देखाउँछु।
अर्को युवाहरू कुलतमा जुन
अब सिँचाइको कुरा भन्नुभएछ, हामीले धेरै लम्बा समयदेखि काम गरेको, 2042 सालदेखि म सिँचाइमा काम गरेको मान्छे हुँ। र हाम्रो माथिको जुन बाँध छ नि, त्यो बाँधबाट हामीले अहिलेसम्म चाहिँ कहिले राम्ररी जति पनि दिन रात खट्दा पनि आर्थिक लगानी गर्दा पनि अहिलेसम्म चाहिँ हामीलाई उपलब्ध हुँदैन। हुन्छ उताको, जब उताको चाहिँ माग पुरा हुन्छ, हाम्रो यता चाहिँ बाली जलिसकेको हुन्छ, केही बाली सखा भइसकेको अवस्थामा हामीले पाउँछौँ पनि। त्यसको लागि त्यही नदी हाम्रो चाहिँ यहाँ माथि चाहिँ बगिरहेको छ, त्यसलाई हामीले कच्ची बाँध, माटोको बाँध बाँधेर सिँचाइका कामहरू गर्दै आइरहेका छौँ। त्यो पर्याप्त नभएकै कारण पालिकाले यो सिँचाइको लागि एउटा ठुलो प्रोजेक्ट, खानेपानीको जुन समस्या थियो अहिलेसम्म हाम्रो पालिकामा त्यो खानेपानीको समस्या छैन। तर विगतमा हाम्रो एउटा ठुलै अनुभव थियो, हामीले धेरै ठाउँ सबै ठाउँमा चाहिँ ट्याङ्कर लिएर पानी बाँड्नुपर्ने अवस्था थियो। त्यसलाई समाधान गर्नको लागि गाउँपालिकाले ठाउँ ठाउँमा 400, 450 कति लेयरको चाहिँ हुन्छ त्यो चाहिँ पाइपहरू जडान गरेको छ। र गाउँपालिकाको अहिले चाहिँ साथीहरूले चाहिँ आफ्नो कार्यकर्तालाई पाइप दिएको छ, खानेपानी पाइप उपलब्ध गराएका छ भनेर जुन जिज्ञासा आउनुभएको छ, म इमान्दारीपूर्वक र त्यस्तो मेरै मात्र कार्यकर्ता पाएको छ, अरू कोही पाएको छैन, त्यो म त्यसको प्रमाण भए म त्यसको जिम्मेवारी लिन्छु। तर गाउँपालिकाको एकल निर्णय के हो भने कि जुन मान्छेको घरमा आफ्नो बनीबुताबाट जीवनयापन गर्छ तर उसँग खानेपानी पाइप छैन, उसलाई अर्कोको पाइपमा पानी खान जानको लागि उसलाई चाहिँ समस्या हुन्छ, गाली खानुपर्छ, कहिले जाँदैन दिँदैन। त्यसलाई समाधान गर्नको लागि सबभन्दा जुन ठाउँमा तल छ त्यो कुनै पार्टी, कुनै जाति, कुनै सङ्गठन जुन पनि ठाउँको मान्छे भयो भने त्यसलाई हामीले चाहिँ खानेपानी उपलब्ध गराउने गरेका छौँ। र अहिले पनि चाहिँ बाँकी चाहिँ पाइप अभाव भएको कारणले अहिले आउने अवस्थामा छ, फेरि वितरण गर्नेछौँ। हामी त्यो पहिचान गरिसकेका छौँ। साथीहरू, तपाईँ विश्वास गरौँ, हामी झुटो कुरा गर्दैनौँ, हामी जनतालाई ढाँट्दैनौँ, तपाईँहरूलाई ढाँट्दैनौँ। भएको कुरा यथार्थ म राख्न सकेका छु र मलाई गर्व लाग्छ, मलाई खुसी लाग्छ तपाईँहरूले यहाँका समस्याहरू, यहाँ भएका, म पनि मान्छे हुँ, उहाँ पनि मान्छे हुनुहुन्छ, हामी सबै मानव हौँ। काम गर्ने सिलसिलामा कुनै कमी कमजोरी भएको होला, त्यसलाई आत्मसात गर्छौँ र तपाईँहरूबाट आएका कुराहरू, आएका जिज्ञासाहरू त्यो हाम्रो फिडब्याकको रूपमा हामी त्यसलाई ग्रहण गर्छौँ, यसलाई अगाडि बढाउँछौँ। पालिकालाई बढाउनमा एउटा ठुलो योगदानको रूपमा हामी लिन्छौँ र यो पालिका अगाडि बढ्छ भन्ने आशा र भरोसाका साथ तपाईँहरूको जिज्ञासा राख्नको लागि उहाँहरूले जुन टाइम माग्नुभयो मैले सहर्ष दिएँ, किनभने उहाँहरूको धेरै कुराहरू नआउन पनि सक्छ, तर सार्वजनिक रूपमा यो पालिकाको यथार्थलाई राखिदिँदाखेरि म कुनै दावा गरिराखे होला, सत्य तथ्य आउँछ जनताको बिचमा। त्यसकारण अन्य साथी कुराहरू क्रिकेटको कुरा आएको छ। हामी यसपालि पिपरा गाउँपालिकाले अहिलेसम्म बालिका क्रिकेट चाहिँ सञ्चालन गरेका छैनौँ। गत वर्षमा नै क्रिकेट सञ्चालन आयोजना सञ्चालन हुँदाखेरि हामीले चाहिँ त्यहाँ घोषणा गरेका थियौँ र बालिका क्रिकेट यसपालि चाहिँ हामी गर्न प्रयास, हामी चाहिँ हाम्रो योजना छ। यो अब हामी सबै विद्यालयहरूमा तयारी गराइरहेका छौँ। तयारी भएपछि हामी गराइहाल्छौँ।
ठिक छ। प्रमुख प्रशासकीय अधिकृत उहाँहरूले धेरै गुनासोहरू खास गरी सूचनादेखि धेरै कुराहरू यहाँसँग पनि केही ठोकिएको छ। उहाँहरूको गुनासो, उहाँहरूको जुन प्रश्न छ त्यो आफैमा खास गरी सुधारको लागि एउटा मार्गदर्शक पनि हो। के कसरी लिनुभएको छ कृपया?
स्थानीय तहमा 22वटा अधिकार दिएको छ संविधानकै हाम्रो अनुसूची 8मा। अब हामीले कार्य गर्दाखेरि हामीसँग सम्बन्धित स्थानीय तहसँग सम्बन्धित प्रदेश सरकार हुन्छन्, त्यस्तै सङ्घ सरकार हुन्छन्। एउटा प्रश्न आएको थियो कि क्यान्सर पीडितको रकमको विषयमा प्रश्न आएको थियो। त्यो वास्तवमा धेरै जटिल विषय हो। अहिले तपाईँलाई क्यान्सरबाट धेरै पीडितहरू भइरहेका छन्, दिनदिनै सिफारिस आउँछ। अब यसमा अब त यो मेडिकल सेक्टरको कुरा हो, अब खानपान कि विभिन्न कारणले गर्दाखेरि हुन्छन्। यसको लागि हामीलाई सङ्घ सरकारबाट पैसा आउने गरेको छ, जस्तै सामाजिक सुरक्षा भत्ता भयो, जस्तै क्यान्सर पीडितको पैसा भयो, सङ्घ सरकारबाट आउने गर्छन्। जस्तै तपाईँलाई अब त्रैमासिक रूपमा जुन पैसा आउँछ, त्यो त्रैमासिक रूपमा पैसा आउने बित्तिकै हामीले प्रत्येक क्यान्सर पीडित जनताको खातामा पैसा पठाइदिने गरेका छौँ समयमै। हाम्रो पालिका तर्फबाट कुनै किसिमको ढिलो हुने गरेको छैन। पैसा आउँदाखेरि हामी तत्काल पठाउँछौँ।
दुर्गा मन्दिर किन अहिलेसम्म निर्माण भएको छैन? बाटोघाटो पेटीमा बाँधेको बाख्रा गाडीहरू राखेको हुन्छ, त्यसको कारणले अहिले धेरै दुर्घटनाको जोखिम झेल्नुपर्छ जनतालाई। त्यसको समाधान किन गर्नुभएको छैन? पटक पटक तपाईँले पत्र पनि काट्नु भएको छ, त्यसको पहल किन गर्नुभएको छैन? र मैले उपाध्यक्षज्यूलाई भन्न चाहन्छु कि हामीहरू विकास विरोधी हौ भन्ने त्यो सब फिर्ता ल्याऊ, नत्र हामीहरू यही मञ्चबाट तपाईँको राजीनामा माग गर्दछौँ। धन्यवाद।
अध्यक्षजीसँग कि अहिलेको वर्तमान सरकारले नीति ल्याएको छ भने हाम्रै नेपाल सरकारको जग्गामा जुन ठाउँमा अतिक्रमण भएको छ भने त्यो अतिक्रमण यथाशीघ्र हटाउने गरी सो तिथि मलाई लाग्छ कि प्रत्येक गाउँपालिकामा आउनुभयो त हाम्रै गाउँमा धेरै पोखरीको डिल हो, यो हाम्रै जनताको हो, तर व्यक्तिले समातेको छ भने हाम्रै अध्यक्षसँग एउटै प्रश्न छ, यही बजारमा केही जनताको सुविधाको लागि घर टराले भर्काउनु भयो, तर अरू घर किन भर्काउनु भएन, अरू पोखरीको डिल किन खारिज गर्नु भएन?
गाडी कता गाडी कता गाडी छैन, एकछिन बेसो निकल जाऊ न।
त्यो मेरो अध्यक्षजीसँग प्रश्न छ।
युवाहरूको रोजगारीको कुरादेखि लिएर
छ उहाँको लेख्न सकेन उहाँको त्यो रूपेश भाइलाई म लेखेर चाहिँ बोल्नुभएको छ, त्यो मैले लेख्न सकेन।
युवाहरूको रोजगारीको कुरा चाहिँ उहाँले उठाउनु भएको छ।
उहाँ धेरै कुराहरू उठाउनु भएको छ र यथार्थ र जनसरोकारका विषयमै उठाउनु भएको हुनाले उहाँलाई म धन्यवाद दिन चाहन्छु र त्यो कृपया तपाईँले उठाएका सवालहरू मलाई चाहिँ हस्तान्तरण गरिदिनु हो भनेर निवेदन गरेँ।
यहाँको जस्तो उहाँले युवाहरूको रोजगारीको लागि चाहिँ के के सोच्नु भएको थियो, तपाईँले सिर्जनाको लागि के कार्यक्रम छ भनेर पनि सोच्नु भएको थियो।
गर्छु, अहिले गर्छु, अहिले गर्छु।
पहिलो प्रश्नै उहाँको त्यो थियो।
हामीले रोजगारीको कुरा मत माग्ने बेलामा पनि गरेकै थियो, त्यसको आधारमा पनि हामी मत माग्यौँ, जनताहरूले मत पनि दियो। अब रोजगारीको लागि खास गरेर पिपरा गाउँपालिकाले रोजगार प्रवर्धन केन्द्र बनाएर त्यसलाई चाहिँ ससाना उद्योगहरू सञ्चालन गरेर अगाडि बढाउनको लागि इन्फ्रास्ट्रक्चरको कामहरू अगाडि बढाएको छ। सिपहरू दिए सिकाएका छौँ, त्यहाँ प्रविधि उहाँलाई हस्तान्तरण गर्न बाँकी छ। अरू अहिले चाहिँ रोजगारीको लागि युवाहरूलाई हामीले चाहिँ सूचना आह्वान गरेका छौँ। पालिकाले सूचना गरेर चाहिँ कुन व्यवसाय गर्नुहुन्छ त्यो हिसाबले चाहिँ अहिले चाहिँ सूचना सार्वजनिक गर्नुभएको छ र त्यसलाई हामी विभिन्न अब परेको सूचनाहरूको आधारमा उहाँहरूलाई आर्थिक प्याकेज दिएर हामीलाई उहाँहरूलाई स्वरोजगार बनाउने यस सालको पनि कार्यक्रम छ। विगतका कार्यक्रमहरूमा ब्युटिसियन तालिम लिएदेखि लिएर विभिन्न किसिमका त्यो एसी बनाउने तालिमहरू दिएर, त्यस्तै चाहिँ तपाईँको सिलाइ कटाइको तालिमहरू लिएर अहिले चाहिँ हाम्रो चाहिँ एउटा वडामा पनि त्यो पनि कार्यक्रम छ। अहिले पनि सिँचाइ किचेको सिलाइ कटाइको कार्यक्रम छ, 6 नम्बर वडामा चलिरहेको छ। यी समग्र रूपमा हामीले चाहिँ युवाहरूलाई अब 100% युवाहरूलाई त गर्न सकेका छैनौँ, तर त्यसै चाहिँ बेरोजगार भएका केही युवाहरूलाई पालिकाभित्र पनि चाहिँ समाधान गर्न सकेका छौँ।
खानेपानीको
खाली ठाउँहरूमा, अन्य ठाउँहरूमा पनि खोजी गरिरहेछौँ, तर प्रशासनिक असहयोगका कारणले एउटा ठुलो हामीले 100 जना युवालाई रोजगारी दिने ग्यारेन्टी गरेका थियौँ, तर प्रशासनिक असहयोग के भयो भने अब के हुन्छ, यसभन्दा पहिला एउटा हाकिम आयो, एउटा चाहिँ गएर अब कुन हिसाबले अर्को यहाँ आइहाल्छ, अर्को सरुवा गरिदियो।
प्रशासनिक असहयोग भन्नुभयो, कस्तो खालको प्रशासन?
अब त्यो हाकिम आउँदाखेरि मलाई चाहिँ त्यो धेरै दुःख लाग्यो त्यो बेला। त्यो अन्तमा पिपरा गाउँपालिकाको विगतमा 5.5 करोड बजेट ल्याउनमा धेरै मेहनत पर्छ, धेरै दगुर्नुपर्छ, धेरैको चाहिँ गएर चाहिँ भन्नुपर्छ, उहाँहरूसँग चाहिँ धेरै कुराहरू गर्नुपर्छ, तर ल्याउनमा जति भिड हुन्छ तर खर्च गर्न सकेनौँ। र तत्कालीन प्रमुख प्रशासकीय अधिकृत विभिन्न दृष्टिकोणबाट विभिन्न कर्नरबाट उहाँ मिसगाइड भएर काम गरिदिनु भएन, समयमा ठेक्का लगाइदिनु भएन। अब ठेक्का गरियो, एक दिनको टेन्डर गयो। म यहाँ के सबभन्दा असहयोग कहाँ छ, काम गर्न चाहँदैन भने ए अख्तियार लाग्छ, फलानो लाग्छ, चिलानो लाग्छ। बाबा हामी काम नियम कानुनले गरौँ न, अख्तियारको काम अख्तियार पनि आफ्नो काम गर्छ, तर कानुनपूर्वक त जानु। अख्तियारसम्म गए त्यो हाकिम इन्जिनियर्सहरूलाई लिएर उहाँहरूले पनि भन्नुभयो तपाईँ जनताप्रति सरोकार हुने कि नहुने, तर उहाँको मन मस्तिष्कमा अब केही होला, कहीँबाट मिसगाइडेड होला अथवा कहीँ कुनै कारणवश उसले चाहिँ 5.5 करोडको बजेट फ्रिज गराएर हाम्रो त्यसमा किसानको लागि सेलो ट्युबवेल गत वर्षमा पनि थियो, गर्न सकेनौँ। विडम्बना छ, विरोध म के भनौँ।
ठिक छ, अब हामी कार्यक्रमको अन्तिममा छौँ। प्रमुख प्रशासकीय अधिकृत, त्यसपछि म सर तपाईँसँग अन्तिम
र उहाँ भाइहरूले चाहिँ एउटा सानो सानो के छ, उहाँले जिज्ञासा राख्नुभएछ जनता त्यो एम्बुलेन्सको सम्बन्धमा।
कृपया।
पहिला अहिले हामी मरेको मान्छे मरेकोदेखि लिएर त्यो पशु मृत्यु भएपछि किसानको विपद परेको हुन्छ, त्यस्तो अवस्थामा हामी र गाउँपालिकाले त्यहाँ गएर उसको व्यवस्थापन गर्ने काम अहिले गरिरहेको छ। अहिले कुनै मान्छेले आत्महत्या गर्यो अथवा कुनै एक्सिडेन्ट भयो अथवा कुनै किसिमले त्यसको घटना परिघटना भयो भने गाउँपालिकाले निःशुल्क रूपमा आफ्नो भएको स्रोत साधनलाई त्यहाँसम्म पुर्याएर चाहिँ सहयोग गर्ने काम गरिरहेको छ। एम्बुलेन्सको कुरा गर्दाखेरि हाम्रो पिपरा जनता अस्पताल प्रमुख टार्गेट हो, पालिकाको टार्गेट जनता अस्पताल हो र जनता अस्पतालमा बिरामी ल्याउनको लागि एक पैसा कहिले कुनै जनताले तिरेको छैन र तिरेको छ भने मलाई भन्नुहोस्, त्यसको जिम्मेवारी लिन्छु। रह्यो कुरा अब यहाँबाट बाहिर जानको लागि, अन्त अन्त जानको लागि गाउँपालिकाले निःशुल्क चाहिँ छोडेको छ ने, त्यो डिजलको पैसा त्यहाँ लिन्छ, त्यो डिजलको पैसा लिनु पर्छ। त्यहाँ किन लिनुपर्छ भने अब यहाँबाट अन्त जाँदाखेरि त्यहाँका अस्पतालहरू यहाँ चाहिँ खर्च गर्न सक्दैनन्। अब हाम्रो पिपरा जनता अस्पताल हाम्रो केन्द्रीय सर्कुलर अनुसार गाउँपालिकाले 98 किसिमको औषधि चाहिँ निःशुल्क रूपमा वितरण गर्नुपर्छ, तर हाम्रो पिपरा गाउँपालिकाले 185 किसिमको औषधिहरू जुन हामीले चाहिँ त्यहाँ जनताका आवश्यकताका कुराहरू छन्, जुन चाहिँ अति आवश्यक हो, एकदम कमजोर आर्थिक रूपले विपन्नहरूलाई चाहिँ त्यो सेवा धाइरहेको छैनन्, कहाँ जान्छ, त्यस्तोहरूको लागि हामीले चाहिँ निर्बाध रूपमा सेवाहरू दिइरहेका छौँ। साथीहरूले त्यो पनि हेरिदिनुपर्छ र त्यो चाहिँ यहाँबाट एम्बुलेन्स बाहिर गयो भने त्यही मान्छेहरू यहाँ हाम्रो कहाँ चाहिँ ऊ छ, तर ऊ बाहिर जाँदाखेरि धेरै पैसाहरू खर्च गरेको छ हुन्छ।
ठिक छ। अन्तिममा फेरि एकचोटि म तपाईँसँग आउँछु।
ल ल
संक्षेपमा उहाँले समन्वयको कुरा पनि उठाउनु भएको छ, खास गरी कर्मचारी संयन्त्र सङ्घको अहिले अवस्था के छ त्यसमा यहाँले राखिदिनु भयो भने एक प्रकारको प्रश्नता आउला।
धन्यवाद मित्र।
एउटा छ दीर्घकालीन रूपमा चाहिँ खानेपानी
यसो
म आउँछु लास्ट।
कर्मचारी र जनप्रतिनिधिको बिचमा जुन बिचमा केही हल्ला थियो कि 36को आँकडा हुन्छ, 3 र 6 यसरी। हामी अहिलेको सिचुएसनमा अघि पनि मैले भनेको थिएँ, जनप्रतिनिधि र कर्मचारी 36 नभई हामी 63को अवस्थामा छौँ, जोडिएका छौँ, नङ र मासु जस्तै जोडिएर हामी हातमा हात मिलाएर हामी काम गरिराखेका छौँ। र हाम्रो यो वर्षको प्रगति पनि द्रुत गतिमा हाम्रो कार्य भइरहेको छ र प्रगति पनि भइरहेको छ। उहाँले अब पहिला कस्तो थियो पहिला कुरा मलाई थाहा भएन, जानकारी भएन, तर हाम्रो अहिले नङ मासुको सम्बन्ध छ, 63को सम्बन्ध छ। हामी 63 भएर 36 नभइकन 63को सम्बन्ध जस्तै भएर अगाडि बढेका छौँ र जनताको सेवामा हामीले सहयोग पाएका छौँ जनप्रतिनिधिसँग। हामी कर्मचारी साथीहरू अहोरात्र खटेर हामीहरू काम गरिरहेका छौँ जनताको पक्षमा।
ठिक छ। उपाध्यक्षज्यू, यहाँले केही कुरा राख्नु छ भने कार्यक्रममा हामी लगभग अन्तिममा छौँ। अन्तिममा उहाँले सिधै सुनिराख्नु भएको छ, कृपया उहाँको प्रश्न चाहिँ।
यसपालिको प्रगति तपाईँलाई आसार नभइकन, असार मसार नसकिकन सही प्रगति प्रदान कहाँ आउँछ र सर?
अपने पूछो ना अध्यक्ष से।
विगतमा त अध्यक्षजीले भन्नुभयो भने के बजेट फ्रिज गरायो, उहाँको केही विवाद थियो अस्तिसँग,
55।
ठिक छ, अब उहाँले सुनिसक्नु भएको छ।
त्यो 55% थियो हामी हुँदाखेरि, 55% थियो।
अब म अध्यक्षज्यूको,
थियो।
हस् धन्यवाद। अब अन्तिममा हामी कार्यक्रमलाई अन्तिममा छौँ। अन्तिममा चाहिँ अब अध्यक्षज्यूबाट आजको यो कार्य,
अब के गर्नुहुन्छ?
है विष्णु
टाइम सही छ।
हस् धन्यवाद। अन्तिममा दीर्घकालीनको यहाँले केही कुरा राख्नु, संक्षेपमा 1 मिनटमा राख्नुहोस्, हामी निर्धारित समयभन्दा धेरै लम्बिसकेका छ, त्यस कारणले गर्दाखेरि।
म अब मलाई मैले मागेको मत माग्दाखेरि र यस पालिकामा भएका विकृति र व्यतिथि विरुद्ध हामीले सङ्घर्ष गरेका छौँ। साथीहरू पनि चाहिँ त्यसमा हुनुहुन्थ्यो। पिपरा गाउँपालिका पिपराबाट सञ्चालन हुनुपर्छ भन्ने यथार्थ कुरालाई हामीले उठाएका थियौँ। पिपरा गाउँपालिका पारदर्शी हुनुपर्छ, जनप्रतिनिधि जनताप्रति जनउत्तरदायी हुनुपर्छ। त्यस हिसाबले हामीले चाहिँ पटक पटक हाम्रा गाउँ समाजका साथीहरू, राजनीतिक कर्मीहरू, यहाँका हामीले जे यो सार्वजनिक कार्यक्रमको माध्यमबाट जिज्ञासाहरू लिने गरेका छौँ र त्यसलाई हामी चाहिँ फिडब्याकको रूपमा हामीले आत्मसात गर्छौँ। ल्याएका कुराहरू, यथार्थ कुराहरू चाहिँ जुन हुन्छ त्यसलाई चाहिँ हामी अगाडि बढिरहेका छौँ। र एउटा भाइले नै उठाएको प्रश्न छ कि खानेपानीको दीर्घकालीन समस्या के हो, यो ठुलो कुरा हो।
हस्
त्यसको लागि गाउँपालिकाले हाम्रो नजदिक रहेको बिघी नदीमा ड्याम्प निर्माणको कामलाई अगाडि बढाएको छ र हामीले हाम्रो आवश्यकताभन्दा बढी पानीलाई मात्र हामी बाहिर छोड्छौँ र त्यसलाई चाहिँ ड्याम्पिङ गरेर हामीले सिँचाइको लागि पनि प्रयोग गर्छौँ र त्यो सिँचाइको लागि प्रयोग गर्दाखेरि त्यो पानी चाहिँ रिचार्ज भएर हामीले अनुभव पनि गरेका छौँ। त्यो रिचार्ज भएर त्यो हाम्रो चाहिँ दीर्घकालीन समस्या जुन अभाव हुन्छ त्यो चाहिँ समाधान हुन्छ भन्ने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। अब यसमा उहाँहरूले राख्नुभएको जिज्ञासा, सुझाव, सल्लाह सम्पूर्णलाई आत्मसात गर्दै अब बोल्ने क्रममा हाम्रा उपाध्यक्षजीले आफ्नो कुरा राख्ने क्रममा कहीँ कमी कमजोरी भएको छ भने त्यसको लागि म पालिकाका अध्यक्षको नाताले सम्पूर्णजनासँग कमजोरी स्वीकार गर्दै माफी माग्न चाहन्छु। र साथीहरू, म एउटा पिपरा गाउँपालिकाको अध्यक्षको नाताले जुन पनि जुन पनि बेलामा तपाईहरूको जिज्ञासा, सुझाव, सल्लाह र विकासप्रतिको प्रतिबद्धता र जनताप्रतिको जिम्मेवारीलाई बोध गर्दै अगाडि बढ्छौँ। आउनुहोस्, हातेमालो गरौँ, हामी अगाडि बढौँ, पालिकालाई अगाडि बढाउँ।
हस् हस्, आजको यो सिधा कुरा मेयरसँग कार्यक्रममा सहभागिताको लागि पिपरा गाउँपालिकाका अध्यक्ष रामजानकी यादव, त्यस्तै गरी उपाध्यक्ष वन्दना पाण्डे, त्यस्तै गरी प्रमुख प्रशासकीय अधिकृत सन्तोष कुमार मिश्र र संवाददाता पत्रकार विष्णु गुप्ता, यहाँहरू चारैजनालाई धेरै धेरै धन्यवाद। र सम्पूर्ण दर्शकहरू, यहाँहरूले निकै जुझारु प्रश्नहरू राखिदिनु भयो, आफ्नो जनप्रतिनिधिहरूलाई झकझकाउनु भयो र जवाफदेही बन्नको लागि यहाँहरूले पनि प्रोत्साहन गर्नुभयो। यहाँहरूको यो सक्रिय सहभागिताको लागि, यहाँहरूको उपस्थितिको लागि यहाँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद। हस् हस्, र आजको लागि यो कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।
सिधा कुरा मेयरसँग सार्वजनिक सुनवाई।
Powered by Marble Flowguard piping system, गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। जगदम्बा कन्क्रिटो, विकल्प छ शानदार। एसियन कन्क्रिटो, ब्युटिफाई your way. Jhankar हवाई चप्पल, नेपालमा बनेको। In drive in association with
Sagarmatha Lumbini insurance company limited, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
Jagadamba readymix concrete, ग्राहक वर्गको पहिलो रोजाई। Sarovar Portico hotel, affordable rooms for every traveller, Adarsh Nagar, Birgunj. IVF partner Slavika IVF and research centre, आशा र विश्वासको सहकार्य। सन्तानको शुभारम्भ अब स्लाभिका आइभीएफबाट।